साथी अहिले चाहिँ आलु खनिँदैछ यहाँनिर हो।
एउटा एउटा गर्दा उखेल्नुपर्छ हौ, भरे खन्ने छैन नि त।
हाम्रो नानाहरूले आलु रोप्नु भएको छ, हाम्रो पेम्बा छोराहरूले आलु खन्दै हुनुहुन्छ यहाँनिर।
जेठी
निकै आयो।
मुसाले सबै आलु खाइसक्यो भन्ने अवस्था भयो, त्यही भएर अहिले उहाँहरू खन्दै हुनुहुन्छ।
आलु त सबै खतम पारिदिएको।
हेर्नु होला है त कति फलेको छ आलु, म देखाउने छु तपाईँहरूलाई। ल हौ सोल्टा, लु भन्नुहोस् हौ, कस्तो यो कति महिना पछाडि चाहिँ यतिको भयो सोल्टा यो आलु?
ए माटो टक्क सबै। यो कति महिना भयो? 3 महिना होइन लगभग।
कहाँ 3 महिना भयो हौ?
कति महिना हौ
महिनामा रोप्नु भएको?
मेमा होला, ए अप्रेलमा, अप्रेलमा नि होइन, मार्च फर्स्ट तारिक त हामी यहाँ सरेको वहाँनिर।
अहिले त हौ?
मार्चमा होइन, अप्रेलमा होला हौ।
अप्रिलमा रोप्नु भएको?
हजुर,
ए भनेपछि
3 महिना लागेन लाउन चाहिँ कन्टिन्यू।
पानी चाहिँ कन्टिन्यू लाउनु पर्थ्यो है।
हजुर, त्यही हो, मेहनत चाहिँ धेरै चाहिँ
तर हामीले त्यति लाउनु परेन, अब यहीँ बारीमा
खोइ यता देखाउनु थियो कति फलेछ एउटामा,
यो त मरेकै हो नि अनि। कस्तो मजा लागिरहेको।
निकै फलेको रहेछ त नि।
निकै फलेछ।
यसरी मेहनत गऱ्यो भने सबै कुरा हुन्छ।
माटो टक्क माटो
यहाँ उहाँहरू खन्दै हुनुहुन्छ।
मेहनत चाहिँ आउनु पर्यो।
यहाँनिर
शनिबार आइतबार चाहिँ गार्डनमै आउनु पऱ्यो मेहनतको लागि भन्दै हुनुहुन्छ। ऊ हेर्नु त रातो रातो आलु एकदमै अर्ग्यानिक वेमा मजाले।
हजुर
वास्तवमा हामीले भन्नुपर्दा सोल्टा यो त सबै सुकेपछि चाहिँ खन्नुपर्ने थियो है खासमा।
हजुर, यो आलु खन्ने बेला भएको छैन, यो मुसाले खाएर सिधाएर यो
सबै खाइरहेछ नि त, यहाँ हेर्नु न, मुसाले सबै खाइदिएछ।
मुसाले खाएको हेर्नु, अनि मुसाले यसरी खाएछ त आलु, त्यही भएर चाहिँ उहाँहरूले अहिले चाँडै खन्नु
झ्याङ मर्नुपर्छ, झ्याङ सुक्नु पर्यो। खै यसको बोर्डै सुकेको छैन, आलु खन्ने त बेलै भएको छैन नि।
चाँडै खन्ने।
भएको हो। मुसालाई खानु दिनु भन्दाखेरि, मुसालाई खानु दिनु भन्दाखेरि आफैले खाउँ भनेर चाहिँ होइन।
ए सबै खाइदिएछ नि त। हजुर,
फलेको होइन कि आलु एकदम राम्रो फलेको हो,
हजुर
यो चाहिँ कालो आलु रहेछ है, यो चाहिँ पर्पल आलु।
तर यो के गर्नु र, मुसाले सिद्धिहाल्छ
पर्पल आलु खोइ, पर्पल आलु है सोल्टालाई मनपर्ने खालको।
हजुर हजुर, मलाई चाहिँ मन पर्दैन सब्जी पकाउँदा नि
यो।
कलर त्यस्तै आउँदो रहेछ हो।
तर यो टेस्टी छ नि त आलु, उसिनेर खानु पनि राम्रो छ,
तिमीहरूको खोर्सानी फुटाइदिने कि नफुटाउने?
सब्जी खाना आलुदम खाना यो धेरै राम्रो सजिलो छ। अरू आलुभन्दा चाहिँ यो धेरै सजिलो हुन्छ अरे होइन।
त्यो यता काँक्रापट्टि पनि छिरेको छ,
खाएको पनि मैले सजिलै छ।
हजुर
उता छिरेको छ काँक्रा।
अहिलेसम्ममा आलु त्यत्रो भइसकेको छ हेर्नुहोस्, एकैछिनमा
रहेछ
प्याज पनि आजै उखाल्ने हो?
यत्रो एक बल भइसकेको छ हेर्नुहोस्।
हजुर, प्याज पनि
प्याज
रातो आलु एकदमै मजाले पाक्छ यो आलु।
उखाल्ने।
माटो कमलो छ फेरि, के कोदालोले खन्नु पर्दैन।
पात यहीँ राखिदिनु कि,
एकदम सजिलो छ है,
हजुर हजुर,
एकदम सजिलो छ। ए
पात यहीँ राखिदिनु कि मलाई राखिदिनु?
पक्के ताने हातले छुट्याएको होइन,
पाइप राखिदिनु।
हजुर,
कोदालो सोदालो केही चाहिँदैन है सोल्टा, एकदम सजिलो है।
चाहिँदैन चाहिँदैन, हातैले हुन्छ, सजिलो सजिलै। हातैले यस्तो दिएपछि मुसाले पनि कमलो बनाइदिएको छ यो।
माटो सानो हुँदा कोदालो चाहियो त।
आइया ए हेर्नु न आलु यहाँ मुद्दा यत्र।
अनि उहाँले यो बारेमा आलु मात्र होइन धेरै कुरा लाउनु भएको छ।
आम्मामा हेर्नु न भुवाङ कत्रो रहेछ मुसाको।
ए मुसाले भित्रभित्र के गरे गरेन।
खोइहरू भङ,
यहाँ ए ए
ओ
हो
ए ए
एकदम भङ रहेछ ठुलो, हेर्नु हो मुसाले यसरी मुसाले खाँदो रहेछ नि हौ साथी हो।
ए हेर्नु न
वनमा आएको नि एउटा फर्सी त ठुलो भइहाल्छ।
सबै खाइदिएछ होइन।
उहाँले खनिसक्नु आँट्नुभयो आलु। तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ यो भिडियो? यदि तपाईँहरूलाई पनि बारी कमाउन मनपर्छ भने सायद यो भिडियोलाई लाइक, सेयर र मनमा केही भए कमेन्ट सँगसँगै
ए निलो आलु
कालो आलु त चिन्छ हौ क्या माटोसँग।
मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु होला र छेउमा रहेको नोटिफिकेसन बेललाई पनि
चिनिरहेको छ हौ। कालो भन्छ कसैले निलो भन्छन् आलुलाई।
ऊ तिम्रो खुट्टा छेउमा छ यो खासै गरेर कलेजेर
क्लिक गरिदिनु होला है त साथी हो। हेर्नुहोस् त अहिले कति भइसकेको छ, एक बल भइसकेको छ नि सोल्टा।
हजुर
न ऊ यता लड्दैछ नभए रह्यो भने आग्नु फेरि।
मेहनत गऱ्यो भने सबै कुरा हुन्छ है साथी हो, मेहनत गऱ्यो भने।
छैन आलु खै,
अब यहाँ चाहिँ के हो नाना यो?
त्यस्तै लानु अनि उहाँ काट्नु, काट्ने ल्याइरहेको छ अन्त काट्दैन।
के हो नाना यो चाहिँ?
यो प्याज।
यो चाहिँ प्याज।
हजुर,
अलिक टुप्पो राखेर काट न।
प्याज रोपेको चाहिँ कति महिना भयो सोल्टा ठक्कै प्याज रोपेको?
हात काट्छ है त्यो छुरीले। त्यो पनि मलाई याद भएन हौ।
ठक्कै अन्दाजै
यो आलु 100 रुपियाँ होला नि।
यो आलुभन्दा चाहिँ अलिक पछाडि होला हौ, यस्तै 2 महिना अन्दाजी।
2 महिना 3 महिना है।
हजुर, हात काट्छ भन्ने डर लाग्यो मलाई तिमीले।
लु गरौँ।
बिउ त आलु र यो सँगै ल्याएको।
चाहिँ यो अगाडि नै मऱ्यो कि, अब यो कतै कुनै फुलेको छैन नि त।
अनि फेरि मल लगाएको थियो।
अँ फेरि मल थप्दैछ नि त,
ए
अहिले यहाँ नाना र सोल्टा चाहिँ यहाँ
तिमी चाहिँ त्यो छोटो छोटो बनाएको खान
प्याज उखाल्दै हुनुहुन्छ।
यति ठुलो त रहेछ है
प्याज पनि ठुल्ठुलो भइसकेको छ।
बढेको अनि त्यतिको
किन बढेको हौ यो?
ल है हेर्नुहोस् है साथीहरू, मेहनत गर्ने हो भने जे पनि आफूले फलाएर खान सकिन्छ एकदमै।
प्याज।
प्याज
त्यसले फुलेको थियो होला।
अँ यो कुनै फुलेको छ।
तल त्यो भाउजूहरूको नि योभन्दा अलिक मसिनो मसिनो जस्तो लाग्यो।
प्याज हेर्नुहोस्, प्याज प्याज आमामा हेर्नुहोस् न सोल्टा, केही भन्नुहोस् न प्याज यस्तो मजाले फलेको विषयमा।
खासै मलाई चाहिँ मजाले हो जस्तो लागेन होइन, र पनि अब ठुलो हुनुपर्ने यो रातो प्याज चाहिँ यसको अब बाहिर यसको कभरमा देखाए अनुसार चाहिँ,
यत्रो यत्रो हुनुपर्ने होइन।
अँ
यसको बिउको बाहिरको प्लास्टिक कभरमा देखाए अनुसार चाहिँ, तर मल बढी भयो जस्तो लाग्यो, अलिकति बिग्रियो यो।
हजुर, बिग्रियो है, अलिक सब्रेर आएन है।
हजुर,
र पनि ठुलो अन्त सानो मिठो हुन्छ नि सोल्टा।
र पनि अब अर्ग्यानिक हिसाबले उमारिएको छ, सायद राम्रै हुन्छ होला।
अँ
यहाँ काट्नु
हजुर हजुर।
अनि
हो, भुइँमा राख्नु नि, म राख्छु।
प्याज हेर्नुहोस् है, प्याज कस्तो मजाले फलेको छ मै।
हो, त्यहाँ हाल्नु नि। सयपत्री फुल उयो भयो।
अब यसरी फुल्नु पर्ने हो नि त, हेर्नु न है।
हजुर हजुर
तर फेरि फुलेको दाना छैन, यो फुलेको मैले देखाएँ, तर दाना सानो छ।
हजुर, फुलेको चाहिँ दाना छैन है,
हजुर, के यो के भइ पठायो
यो मान्छेले सबै ला
अलिक के लागि पठाएको छ। कति कति रोप्नु भएको छ रे सोल्टा?
यो? मैले लगभग एक पाती थियो होला यो दानाहरू लगभग, तर
एक मास चाहिँ दाना थियो होला। अँ तर दाना त सानो सानो थियो नि होइन?
दाना धेरै सानो सानो सानो, एकदम गुच्चा जस्तो, मार्बल जस्तो।
अँ थियो। अहिले यत्रो भने बढ्यो कि फल्यो कि हो सोल्टा?
हजुर, भन्नु पऱ्यो, फलेकै होला यतिको
अँ त्यो फुलेर गएपछि चाहिँ सुक्दो रहेछ क्या हो सोल्टा?
होइन। हो रहेछ, हो रहेछ। फुल जुन फुलेको छ, फुलेकोमा चाहिँ दाना छैन होइन, तर फुलेपछि चाहिँ दाना लाग्छ अरे भनेको चाहिँ सुनेको थियो।
सायद त्यो होला, फुल खेलेपछि त्यो सुक्दो रहेछ क्या सोल्टा? अँ हजुर।
यो कथै मात्रै होला जस्तो लाग्यो मलाई यहाँको यो चाहिँ दन्ते कथै होला जस्तो लाग्यो।
दन्ते कथा।
इक्जाम्पल चाहिँ यहीँबाट मैले चाहिँ प्रश्न नै पाएको अवस्था।
अँ लु हेर्नुहोस् त, जति जे भने प्याज एक प्लास्टिक भएको छ। हेर्नुहोस् त, लगभग यो प्याजले उस्तै मजाले थमाएर खाने भने 2-3 महिना मनग्गे पुग्छ, किन्नु पर्दैन।
यो केलाएर चाहिँ अब अलिकति सुरक्षित हिसाबले फ्रिजमा राख्यो भने चाहिँ अलिकति थाम्छ यो।
अँ लु त, ओ प्याज हेर्नु, यी एकदमै यत्रो भएको छ है त साथी हो।
यतिकै राख्यो भने त यो कुहिहाल्छ। मलाई चाहिँ ज्ञान भएन,
ल यो चाहिँ फेरि अर्को ट्याङ्कको है, यो चाहिँ
यसमा पनि रहन त रहेछ।
अर्को ट्याङ्कको आलु है। यो चाहिँ अघि एउटा ट्याङ्कको खनिसक्यो, अब अर्को ट्याङ्कको। उहाँले सबै ट्याङ्क यो सबै उखुले भन्दै हुनुहुन्छ, किनकि मुसाले खायो भन्दै हुनुहुन्छ,
मुसाले सबै सिद्ध्याएको छ नि हो, आलु त खतम पार्दैछ।
मुसाले चाहिँ आलु खतम पार्दैछ भन्दै हुनुहुन्छ।
मेहनतै पानीमा खेर गयो जस्तो छ।
त ठिक छ नि छोरा, दामी दामी फलेछ नि, दामी दामी छ नि।
शनिबार। हजुर
तपाईँले रोप्दाखेरि त के त्यो एउटा त्यो त्यसको के बिउ भनौँ न, एउटा त रोप्नु भएको नि होइन, अनि फल्दा कति फलेछ त अनि।
हजुर हजुर हजुर, एउटालाई पनि काटेर है, आलुको रोप्ने तरिका पनि त्यही हो, काटेर रोप्नु पऱ्यो, चारवटासम्म बनाएर आँखा हेरेर।
अँ अँ
तर त्यो अनुसार त अब फलेकै होला यतिको।
फलेको छ त। उहाँ हेर्नुहोस् आलु बक्रिलो भइसकेको छ भनेर एकदमै।
अब यो पानीले गर्दा यस्तो लेउ बस्न थालेको छ, पानी बढी नै भयो जस्तो लागेको छ मलाई पनि, पानी पनि डरै लगाए जस्तो लाग्यो अनुमानमा चाहिँ।
हजुर, पानी बढी भयो भने राम्रो नआउने रहेछ है।
भित्रभित्रै मुसाले यसरी धुलो।
उहाँहरूले आलु मात्रै फलाउनु भएको छैन बारीमा, उहाँहरूले सबै कुरा रोप्नु भएको छ। टमाटर देख्दै हुनुहुन्छ तपाईँहरू, टमाटर हेर्नुहोस्, टमाटर पनि फुलेर एकदमै फल लाग्न थालिसकेको छ। त्यसरी नै तपाईँहरूले यहाँ बोडी पनि देख्न सक्नुहुन्छ।
अब यो कहिले फल्ने हेर्नुहोस् त है, कुनै भर्खर उम्रिँदैछ है, बडा अचम्म होइन अन्त है, यस्तो छ अन्त तरिका।
हजुर, कहिले फल्ने होइन।
कहिले फल्ने हो भने ल हेर,
अनि यहाँ हेर्नुहोस्, उहाँहरूको बारी एकदमै मजाको छ, हरियाली भएर आएको छ एकदमै। उहाँहरूले धेरै कडा मेहनत गर्नुभएको छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर तेतेबी सेतो सेतो परेको तेतेबी, अलिक निलो फुस्रो परेको बैगुन, अनि यहाँ धेरै कुराहरू लाउनु भएको छ,
एउटा एउटा उठेसम्म अनि त्यो आलु अझै फल्दैछ कि यो, किन भन्दा बिउै मरिसकेको छैन।
एकदम धेरै कुराहरू लाउनु भएको छ उहाँहरूले है त। म तपाईँलाई देखाउँदैछु।
यस्तो टिभी कहाँको
यहाँनिर फर्सी पनि रोप्नु भएको छ उहाँहरूले, फर्सीको नि गट्टा चाहिँ लाग्ने बेला भइसकेको जस्तो छ।
यो भएन खराब
यहाँनिर टुक्रे करेला लाउनु भएको छ उहाँहरू, यस्तो थाक्रामा लरिएर जाँदैछ। यसो हेर्नुहोस् त, फर्सीको गट्टा कस्तो मजाले लागेको छ है, एकदमै मजाको छ। र कुनै कुनै चाहिँ अलिक बिग्रेर कुहिएर पनि गएछ। अनि यहाँ चाहिँ उहाँहरूले बन्दकोपीहरू रोप्नु भएको छ, बन्दकोपी पनि डल्ला पर्न थालिसकेको छ। उहाँ हेर्नुहोस्, तपाईँ पनि देख्न सक्नुहुन्छ।
टिपिहाल्नु नि त,
यहाँनिर फुलकोपी हेर्नुहोस् तपाईँहरू, फुलकोपी देख्न सक्नुहुन्छ, फुलकोपी पनि मजाले आएको छ। हेर्नुहोस् त काउली फुलकोपी क्या मजाको छ है। लु हेर्नुहोस् आलु, रातो आलु, लु हेर्नुहोस् त कति भएको छ। आमामामा, त्यहाँनिर त्यति, यताको बलमा कति। लु हेर्नुहोस् है, बारी एकदमै सबैजनाले एकदमै मेहनत गरेर रोप्नु भएको छ। सबैजनाको बारीहरू हराभरा भएर आएको छ अहिलेसम्ममा। यो चाहिँ अमेरिकामा रहेको ओरेगन राज्यको बिभर्टन सहरको एउटा बिभर्टन कम्युनिटी गार्डन हो, जहाँ चाहिँ हरेक मानिसहरूले वर्षको $50 तिरेर रेन्ट गरेपछि लाएर कमाउन सक्दछन्।
नर्सरी हालेर मिलाएर।
सबैतिर हराभरा बनाएका छन् एकदमै। हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै सबैतिर अहिले चाहिँ यो सिजनको बेलामा अहिले चाहिँ एकदमै हरियाली भएको छ। सबै सागसब्जीको बारी हो यो चाहिँ, तपाईँहरू देख्दै हुनुहुन्छ। यस्तो छ है त साथी हो। यो नाना चाहिँ आलु भेला पार्दै हुनुहुन्छ।
छैन बोरामा हालिराख्नु नि।
आज बोकेर लानु सक्नुहुन्छ नाना?
खै के हुन्छ, सकिन्छ होला।
अन्दाजी कति किलो छ होला सोल्टा यो? कति छ होला यहाँ
यो आलु आलु अन्दाजी 12 किलो जति छ होला, किन ठुलो ठुलो बोलको एक बोल छ, 10-12 किलो, 10-12 किलो त बढी नै छ त्यहाँ आलु।
आलु अहिले? 10-12 किलो है। अँ है।
हजुर हजुर
मकै पनि लाउनु भएको छ यहाँ मान्छेहरूले, कन मकै उमार्नु भएको छ मजाले, एकदमै फल्ने क्रममा छ मकै पनि। टमाटर हरियो भएर आइरहेको छ, अब यो रातो हुने समय आउँदैछ। सोल्टा अहिले बन्दकोपी केलाउँदै हुनुहुन्छ, त्यति सप्रेर आएर भन्दै हुनुहुन्छ उहाँ, भने जस्तो भएन भन्दै हुनुहुन्छ।
हजुर, यो
र पनि उहाँ
तिमीहरूले बाक्लो रोप्यो नि त यहाँ।
सोचे जस्तो। हजुर हो,
यहाँ एकजना मम्मीले भन्दैछ बाक्लो भयो भन्दै हुनुहुन्छ
बाक्लो रोप्यो त्यही भएर
यस्तै छ।
एकदम। तर त्यो पनि राम्रो छ नि सोल्टा।
यतिकोमा रोप्नु त पेमा
हजुर हजुर
ए यतापट्टि देखाउनु त, यतापट्टि
कोपी यो बन्दकोपी छ नि,
हजुर
यतिको त कोपी राम्रो भएको नि हो नि, होइन र सोल्टा?
यो यस्तो लाम्चो भयो।
हजुर,
भयो उयो फुलकोपी त्यो उयो
यो
यहाँनिर यो बन्दकोपी उहाँ काट्दै हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। उफ्ल्नुभयो उहाँले। मेहनत गऱ्यो भने चाहिँ मजाले खानु पाइन्छ है सोल्टा।
मेरो त्यो
हजुर
अहिलेसम्म तपाईँले आलु, प्याज, कोपी है,
हजुर,
अनि के छ त अन्त हिजै काँक्रा पनि लगेर खानुभयो है।
काँक्रा लगियो। अब यो टमाटर हुनेवाला छ, फल्नेवाला छ।
अँ केही शब्दहरू भन्नु सोल्टा, अब यो के रहेछ, यो गरी खानको लागि चाहिँ के गर्नुपर्ने रहेछ, यो कस्तो रहेछ गर्नको लागि?
ए गर्ने खानाको लागि ए राख्नु।
यो झार सबै उखालिदिनु भएन।
ओ हेलो, हात मैला भएर नि सबै काला भयो कोपी पनि, माटो आलु खानाले त।
यहाँले त्यही भयो।
यो अलिकति मेहनत चाहिँ गर्नै पर्यो,
हजुर।
थोरै मेहनत। शनिबार र आइतबार चाहिँ
तिमीहरूलाई यो कोपी राख्नु
अँ
बारीलाई टाइम दिनु पर्यो।
हुँदैन नि अस्ति नै।
हजुर,
शनिबार र आइतबार चाहिँ बारीमा आएर यसैलाई नै
टाइम दिने हो भने होइन सबै कुरा।
यसैलाई गोडमेल गऱ्यो, मलजल गऱ्यो भने हुँदो रहेछ है।
अँ है, कस्तो दामी कोपी छ, काउली दामी छ अन्त
राम्रै आएको फुलकोपी चाहिँ राम्रै फलेको छ। हजुर,
यहाँ छ तपाईँको अगाडि।
के होइन। त्यही भएर तपाईँहरू मिहिनेत गर्नु पछि नअट्नु होला है त साथी हो। र यो भिडियोलाई तपाईँहरू पहिलोचोटि मेरो च्यानल मार्फत हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई के गर्नुपर्ने सोल्टा?
लाइक, सब्सक्राइब, मनमा लागेको कुराहरू कमेन्ट, बेल आइकनहरू पनि थिच्न अथवा बजाउन नभुल्नु होला।
अँ अँ अँ
पूजा गर्ने बानी छ भने चाहिँ तपाईँहरूले पक्कै पनि बेल आइकन चाहिँ थिच्नै हुन्छ भन्ने विश्वास लिएको छु। धार्मिक मान्छेहरूले चाहिँ पक्कै पनि कमेन्ट पनि एकदमै राम्रो गर्नुहुन्छ होला सायद,
अँ
साथसाथै बेल पनि बजाउनुहुन्छ होला भन्ने आशा चाहिँ ठुलो आशा राख्नु भएको छ सोल्टाले है।
thank you है त सोल्टा। अँ अँ
म चाहिँ उहाँलाई सपोर्ट गर्दैछु, उहाँको एउटा
thank you for that one. अब मैले वास्तवमा भन्नुपर्दाखेरि मेरो च्यानलको हिरोहरू चाहिँ अब उहाँहरू नै हो। अब उहाँहरूले नै यसरी मेरो च्यानलको लागि फुटेज दिनुहुन्छ र मलाई पनि अलिकति भिडियो बनाउन एकदमै इन्ट्रेस्ट हुन्छ है।
हजुर। अब यो हजुर हजुर, अब यो स्वदेशमा भएर मात्रै हो, अब विदेशमा भएर मात्रै हो, आफ्नो देशमा स्वदेशमा हुनु भने चाहिँ यो सबै यो सुँगुरलाई चारो, गाईबस्तुलाई
अँ अँ सबैलाई है।
हुन्थ्यो। यहाँ त अब यसलाई मल बनाए, यही गर्यो अब हो।
अँ
अब यिनीहरू चाहिँ यो फल्ला जस्तो लागेन मलाई, यिनीहरूको समय बित्यो होला सायद।
कामै त्यति। अँ सायद र पनि हेरौँ है त।
हजुर
उहाँले त्यो फुलकोपी पनि सानो थियो, अलिक बढ्छ कि जस्तो भन्ने हुनुहुन्छ, तर नबढ्ने जस्तो अनुमान भए चाहिँ उहाँले यसलाई पनि अब मजाको छ नि हौ सोल्टा हौ, खान लायकको छ नि, हेर्नु न हो।
हजुर, राम्रै छ।
हेर्नु त, खान लायकको छ नि हौ।
यहाँ फर्सीको टमाटर पनि फल्दैछन्, हाइब्रिड हो यो।
अँ फर्सीको कटहर लागेको छ अरे है। अँ टमाटर, हाइब्रिड टमाटर पनि फल्ने क्रममा छ।
हजुर, रोमा टमाटर।
रोमा टमाटर, रोमा टमाटर चाहिँ लगभग सबैले खाने एकदमै किङ अफ टमेटो हो नि रोमा टमेटो चाहिँ एकदमै।
हजुर,
यो त साथीहरू हेर्नुहोस् है, काउलीमा काउली, बन्दकोपी, त्यो प्लास्टिकमा प्याज, अनि ऊ पर देख्नु भएको आलु।
सबै खाइदियो यिनीहरू कुरै फेरि
अब के चाहियो त अनि? अब पैसा बचेन त। हजुर
उहाँ दैनिक आएर गरिरहेछ।
हजुर।
अब यो चाहिँ बिउ पनि दुई तिन खालको छ। यो सानो खालको धेरै सानो हुन्छ, यो चाहिँ सानो गुच्चा जत्रै हुन्छ यो दुई तिन झ्याङ चाहिँ।
अँ अँ अह
यो चाहिँ अलिक ठुलो खालको, डल्लो खालको, यो त्यसै गरेर त्यही खालको, यो अलिक लोम्चे खालको परेको छ, अलिक काँडा हुन्छ यसमा चाहिँ है, टिप्न पनि अलिकति ग्लोभै लाउनु पर्ने हुन्छ।
अह अह त्यो लामो है। अह अह
अब यो पहाडे फर्सी छ यहाँ।
अह
अब यो टुक्रुके भन्छौँ हामी, अर्को अब नेपाली भाषा पनि शब्द मिनिङ धेरै हुन्छ, टुक्रुके भन्छ हामी, टुक्रुक्क परेको हुन्छ।
अह
र अब यसलाई के भन्छ थाहा छैन, गट्टा लागिरहेको छ फर्सी, त्यो पनि पहाडे फर्सी नै हो।
अह अह
अनि यसै गरेर अब अकबारे खुर्सानीहरू छ, आउँदैछ यो अकबारे खुर्सानी पनि फुल्न लाग्यो, अलिक सेप्ची भएको छ टमाटरले गर्दा।
अह
अनि यो चाहिँ अलिकति दासी खाने खालको खुर्सानी, अलिक ठुलो ठुलो मोटो हुन्छ, पिरो पनि ठिकै हुन्छ, धेरै पनि हुँदैन, ठिक्क पिरो हुन्छ।
हजुर हजुर। अह
अनि यता दुई झ्याङ जति छ क्याप्सिकम खुर्सानी, यो चाहिँ फल्दैछ।
क्याप्सिकम खोर्सानी है।
यसलाई अब त्यही हो, चाउमिनहरू फ्राई राइसहरू बनाउँदा ओर्दा खान सकिन्छ, सब्जीकै रूपमा पनि खान सकिन्छ, पकाएर खान सकिन्छ।
अह अह
यहाँ बोडीहरू पनि फल्दैछ, अब कुन प्रजातिको बोडी हो त्यो चाहिँ मलाई ज्ञान भएन।
अह
यस्तै यस्तै छ अब।
ल thank you सोल्टालाई हो, धेरै धेरै धन्यवाद हो आजको लागि है त।
हजुर हजुर, हस् हस् हस्।
पनि फलाउनु भएको रहेछ यहाँनिर मम्मीले चाहिँ गाजर दिँदै हुनुहुन्छ है मलाई चाहिँ, त्यसको लागि धेरै धेरै thank you मम्मीलाई, गाजरको लागि thank you है त।
हुन्छ।
ल गाजर हेर्नु त, ताजा गाजर, ताजा क्यारोट हेर्नुहोस् न ल एकदमै।
त्यो माथि चढेर हिँड्दा भयो।
ल हेर्नुहोस् टुक्रिया करेला यत्रो यत्रो भइसकेको छ है साथी हो।
टिपेर खाने होइन?
अहिले पर्दैन, खानु पर्दैन। टुक्रिया करेला ठ्याक्कै।
धेरै भयो।
अब रात पऱ्यो नि त। ल हेर्नुहोस् त, कोपी, प्याज, आलु।
आलु पहिला खान अहिले
अहिले चाहिँ आलु चाहिँ धुने क्रममा छौँ हामी।
पहिला यस्तो पल्टाउनु न,
आलु चाहिँ यहीँ धोएर लान्छौँ हामी।
बोराको मुख अलिक फर्काउनु भएको सजिलो हुन्छ।
आलु धोएर चाहिँ बोरामा हाल्ने क्रम जारी छ है साथी हो। एकदमै
अब
त आलु आमा एक बोरा भएको छ नि है आलु। आमा क्या मजाको छ आलु
यस्तो चाहिँ गरौँ न।
आलुको बिउ त,
हेर्नुहोस्। हजुर
आलुको बिउ त पेम्बाले कति रुपियाँको ल्याएको?
आलु एकदम मजा भएको छ, एक बोरा भयो आलु। यहाँनिर चाहिँ प्याज धुने कार्यक्रम हुँदैछ। प्याज पनि लगभग धेरै नै भएको छ, प्याज पनि धेरै नै भएको छ है साथी हो। त्यही भएर तपाईँहरू मिहिनेत गर्नु पछि नपर्नु होला। मिहिनेत गर्नु भने मिहिनेतको फल मिठो हुन्छ। अहिले चाहिँ गाडीमा लोड गरिँदैछ। अब मेहनतको फल चाहिँ सबै लोड गरे है गाडीमा साथी हो। अब गाडीमा लोड गरिसकेपछि हामी घरतिर लाग्नेछौँ। घरमा लगेर यो पनि सबै बाँडीचुँडी खाइन्छ नि हामी।
हजुर
अब त्यस्तो छ हाम्रो साथीहरू, दयालु छन् एकदमै।
एकदमै है।
लु हेर्नु त ऊ गाडीमा लोड भइसक्यो सामानहरू। ल है त, see you in next video guys.
यसलाई त काम पो होला त भोलि होइन? भोलि काम छ नि।
तापनि हाम्रो रन सरले पनि गाडी लिएर आउनु भएको छ। यस्तै छ है अमेरिकाको बसी बसै।